आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 8 गते देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, बालेन शाहको देशैभर विरोध आखिर किन, यसबारेमा विशेष अपडेट रहनेछ। संसदमा प्रधानमन्त्री बालेन शाहको निरन्तर खोजी, सार्वभौम धलो फर्ती विरक्ति किन? प्रधानमन्त्रीले संसद छलेको विषयमा रविको निरीहता आएपछि थाहा भइहाल्छ। आखिर रविलाई पेलेर किन यस्तो कार्य गर्दैछन् बालेन शाह? नेकपा एमाले भित्र फुटको सङ्घार, एमाले नेताहरूको कार्य विभाजन प्रस्ताव तयार, विभागीय प्रमुख तोक्ने तयारी। संसदमा विपक्षीको नाराबाजी, गैर लोकतान्त्रिक प्रवृत्ति मुर्दाबादको नारा। रासोपामा बालेन शाहले देलान रविलाई धक्का। यस्तो छ बालेन शाहको भित्रभित्रैको रणनीति। ट्याक्सी खरिद र नम्बर प्लेटमा चरम व्यतिथि, महावीर पुनद्वारा आक्रोश व्यक्त। सिन्डिकेट र दलालहरू नर्क जाउन् भन्दै सरापे। सुदन गुरुङको सम्पत्ति विवरण माग्दै छानबिन समितिद्वारा ब्याङ्क मालपोत र धितोपत्र बोर्डमा पत्रचार। पूर्व मन्त्री दीपक खड्कासँग भेटियो 1 अर्ब माथिको सम्पत्ति, धेरै सम्पत्तिको स्रोत खुलाउन सकेनन्, अब कस्तो कारबाही होला? शक्तिशाली प्रधानमन्त्री बालेन शाहमाथि प्रतिपक्षी दल किन आक्रामक, यसबारेमा पनि विशेष अपडेट। हर्क साम्पाङले मागे निरन्तर रूपमा बालेन शाहको राजीनामा। संसद बैठक तनावपूर्ण, बेल घेरेर संसदमा माग्न थालियो बालेनको तुरुन्तै राजीनामा। सभामुखले विपक्षीलाई पेलेर संसद बैठक अगाडि बढाएपछि स्थिति तनावग्रस्त, सरकार ढाल्न सक्ने गरी चेतावनी दिए हर्क साम्पाङले। प्रधानमन्त्रीलाई रासोपा सांसद आशिका तामाङको पनि प्रश्न, कति दिन अवरोध गरेर खेप्ने प्रधानमन्त्रीज्यू? एमाले पदाधिकारीको वरीयता प्रस्ताव सार्वजनिक। योगेश भट्टराई तेस्रो उपमहासचिव र महेश बस्नेत नौ सचिव। नेकपा एमाले मिनबहादुरको दान लिएको जग्गा धन्यवाद सहित फिर्ता गर्ने, बल्खुमै पार्टी कार्यालय बनाउने घोषणा। नेकपा एमाले र नेकपाको पार्टी एकताबारे छलफल आवश्यक छैन, शङ्कर पोखरेलको भनाई। विपक्षीको अवरोधपछि प्रधानमन्त्री बालेनलाई भेटे सभामुख डीपी अर्यालले के के विषयमा कुराकानी भए? वैकल्पिक विकास वित्त परियोजना विधेयक 2082 प्रतिनिधि सभाबाट पारित। बिना योजना डोजर चलाउँदा राज्यलाई 30 करोड बराबर निकै ठुलो घाटा। हद क्षति बेहोरेपछि नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङको दान फिर्ता गर्यो। नेकपा एमाले फिर्ता गरेको भिआइपी उपचारको 3.5 करोड कस्तो छ, यसबारेमा पनि जानकारी। विपक्षीहरूले निरन्तर राजीनामा मागेपछि बालेनलाई ठुलो तनाव, रवि लामिछानेको मुद्दा खारेज गर्ने तयारी। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। व्यवसायी दीपक खड्का यतिखेर ठुलो विवादमा तानिएका छन् र उनले सम्पत्ति स्रोत समेत खुलाउन नसक्दा उनी ठुलो फन्दामा पर्ने देखिएको छ। पछिल्लो समयमा उनी पक्राउ परेका थिए भने यतिखेर उनीमाथि अनुसन्धान जारी रहेको छ र 1 अर्बभन्दा बढी सम्पत्ति देखिएपछि उनले स्रोत खुलाउन सकेका छैनन् भने उनलाई अब फेरि पक्राउ गर्ने तयारी समेत थालिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन दायरामा आएका पूर्व मन्त्री तथा काङ्ग्रेस नेता दीपक खड्कासँग 1 अर्बभन्दा धेरैको सम्पत्ति भेटिएको छ। स्रोतका अनुसार उनले धेरै सम्पत्तिको स्रोत खुलाउन सकिरहेका छैनन्। चलन चल्तीको मूल्य अनुसार 1 अर्बभन्दा धेरैको सम्पत्ति भेटिएपछि छानबिन आयोगले उनको सम्पत्ति विवरणको विश्लेषण गरी बयान लिन थालेको छ। खड्कामाथि गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी कसुरमा अनुसन्धान भइराखेको छ। सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभागले पनि उनको सम्पत्ति स्रोतमाथि अनुसन्धान गरिराखेका छन्। तर पूर्व मन्त्रीको हैसियतमा उनको सम्पत्ति भ्रष्टाचार निवारण ऐन अनुसार गराए प्रभावकारी हुने निष्कर्षसहित अख्तियारले छानबिन तीव्र पारेको छ। जेठभित्रै मुद्दा दायर गर्ने गरी अनुसन्धान भइरहेको स्रोतले बताएको छ। जेनजी आन्दोलनका क्रममा खड्काले बुढा नीलकण्ठ स्थित घरमा ठूलो मात्रामा पैसा भेटिएको विषय सार्वजनिक भए यता नै उनी सरकारी निकायहरूको छानबिन दायरामा परेका छन्। गत 15 चैत्रमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। उनको पक्राउ पुर्जी र म्याद थप कानुन सम्मत नदेखिएको भन्दै 3 वैशाखमा सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट उनलाई थुनामुक्त गर्ने आदेश दिएसँगै उनी छुटेका थिए। सङ्खुवासभा घर भएका दीपक खड्का व्यवसायी पृष्ठभूमिका नेता हुन्। जलविद्युतदेखि होटल लगायत क्षेत्रमा उनको ठूलो लगानी छ। लाजिमपाट स्थित नेपाल स्काउटको जग्गा लिज सम्बन्धी विवादमा उनी मुछिएका थिए। व्यवसायबाट कर तिरेर आर्जन गरेको भन्दा स्रोत नखुलेको सम्पत्ति धेरै भेटिएकाले आयोग स्रोतले बताएको छ। छानबिन आयोगले आफन्त तथा सहयोगीहरूको नाममा राखेको सम्पत्ति उप पनि छानबिन गरिराखेको छ। अख्तियार स्रोतका अनुसार एक जापानी नागरिकको ठूलो रकम पनि उनले शक्तिको आडमा हत्याएको अनुसन्धानमा खुल्ला आएको छ। ती जापानिज नागरिकले त्यतिखेर उजुरी गरेको तर कतैबाट पनि अनुसन्धान नभएको देखिएको छ। खड्कासँगै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 7 महिना अघिसँगै अनुसन्धान थालेको थियो। देउबा र उनकी पत्नी आर्जु राणा विरुद्ध पक्राउ पूर्जी समेत जारी भइसकेको छ, तर उनीहरू विदेशमा भूमिगत रहेका छन्। उनीहरूलाई नेपाल ल्याउने नेपाल प्रहरीले प्रयास गरेको छ, तर भने सफल भने भएको छैन। जसले गर्दा पनि यतिखेर उनीहरूमाथि कसरी छानबिन समितिले काम गर्छ र देउबा दम्पतिलाई कसरी नेपाल ल्याउँछ, दीपक खड्कालाई अब कहिले पक्राउ गरिन्छ भन्ने विषय गम्भीर चासोको विषय बनेको छ। दीपक खड्का पछिल्लो समयमा निकै विवादास्पद व्यक्ति अथवा विवादास्पद नेताका रूपमा चिनिन्छन् भने उनले सम्पत्ति आर्जन गरेको स्रोत खुलाउन नसक्दा उनी ठूलो फन्दामा फस्ने भएका छन्। उनी भ्रष्टाचार काण्डमा अब जेल जाने सम्भावना प्रबल देखिएको छ भने यता सरकारले गृहमन्त्री नियुक्ति नगर्दा पनि उनलाई तत्काल पक्राउ गर्न सक्ने स्रोत भने देखिएको छैन। त्यसकारण पनि अब उनलाई कसरी अगाडि कारबाही हुन्छ भन्ने चासोको विषय बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्रचार गर्दै विवरण माग गरेको छ। सोमबार बसेको समितिको पहिलो बैठकले सुरुमा विवरण सङ्कलन गर्ने र त्यसपछि गुरुङसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। हिजो र आज विभिन्न कार्यालय पत्रचार गरिएको छ। अब विवरण सङ्कलन भएपछि मान्यज्यूलाई बोलाएर सोधपुछ गर्छौँ अनि जे देखिन्छ त्यही लेखेर बुझाउँछु। समितिका एक सदस्यले भने विवादित विषयहरू जे जे छन् ती सबै निकायबाट विवरण सङ्कलन गरेर छानबिन गर्ने तयारी थालिएको छ। सेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय र ब्याङ्कहरूमा समितिले पत्रचार गर्दै विवरण माग गरेको हो। आवश्यक परे थप कार्यालयमा समेत पत्र पठाउनु पर्ने हुन सक्ने ती सदस्यले बताएका छन्। मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गरेसँगै गुरुङ विवादमा तानिएका हुन्। सुरुमा उनीसँग हदबन्दी भन्दा बढी जग्गा रहेको खुलेको थियो। त्यस्तै पछिल्लो समय अस्वाभाविक सम्पत्ति जोडेको विवरण पनि सार्वजनिक भएका छन्। विवादित व्यवसायी दीपक भट्ट संलग्न कम्पनीमा संस्थापन सेयर रहेको पाइएपछि उनले राजीनामा दिएका थिए। भट्टलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। प्रहरीको अनुसन्धानमा रहेका व्यक्तिसँग गृहमन्त्रीको कनेक्सन देखिएपछि सार्वजनिक रूपमा प्रश्न उठेको थियो। त्यसअघि पनि उनी सम्पत्ति विवरणकै कारण प्रश्नको घेरामा परेका थिए। राजीनामा दिएको लामो समयपछि मात्रै सरकारले उनी विरुद्ध छानबिन समिति गठन गरेको थियो। चैत्र 13 गते मन्त्री बनेका सुदन गुरुङले बैशाख 9 गते राजीनामा दिएका थिए। बैशाख 28 गते बसेको मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति बनाएको छ। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महाधिवक्ता कार्यालयका महाधिवक्ता अच्युतमणि नेउपाने सदस्य छन्। सुरुमा गुरुङ जोडिएका विषयमा सम्बन्धित कार्यालयबाट पत्रचार गरेर कागजात झिकाइएको हो। सेयरको विषयमा, जग्गाको विषयमा, ब्याङ्किङ कारोबारका विषयमा हामीले विवरण माग गरिसकेका छौँ। अब आएपछि थप अनुसन्धान र बयान लिने काम हुन्छ, ती समिति सदस्यले भनेका छन्। गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका प्रश्नका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी 15 दिनभित्र सरकार समक्ष राय सुझावसहित प्रतिवेदन बुझाउन समितिलाई भनिएको छ। राजीनामा दिँदै उनले सामाजिक सञ्जालमा पनि आफ्नो सेयर लगानी लगायत विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोका विषयलाई गम्भीर रूपमा लिएको बताएका थिए। आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् भन्ने उद्देश्यले आफूले राजीनामा दिएको प्रतिक्रिया दिएका थिए। समिति बनिसकेपछि पनि उनले निष्पक्ष छानबिन हुने र दोषी पाइए आफूलाई सरकारले नजोगाउने प्रतिक्रिया दिइसकेका छन्। यता प्रधानमन्त्री बालेन शाहले भने सुदनले राजीनामा दिएपछि रिक्त भएको गृह मन्त्रालय आफूसँग होल्ड गरेर राखेका छन्। छानबिनपछि मात्रै मन्त्रीको टुङ्गो लगाउने प्रधानमन्त्रीको तयारी छ। छानबिनबाट निर्दोष साबित भई सुदन गुरुङलाई नै कमब्याक गराउने गरी बालेन्द्र शाहले तयारी थालेका छन् भने यसले ठूलो बालेन्द्र शाहलाई धक्का दिने सम्भावना छ। यदि उनी दोषी देखिएमा बालेन शाहले यसलाई कसरी समाधान गर्लान् भन्ने आम जनताको चासोको विषय बनेको छ। यतिखेर देशमा गृहमन्त्री विहीन देश चलिराखेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङबाट लिएको दान फिर्ता गर्ने भएको छ। व्यवसायी गुरुङले नेकपा एमालेका लागि झण्डै 11 रोपनी जग्गासहित सुविधा सम्पन्न अत्याधुनिक पार्टी कार्यालय बनाइदिने भएका थिए। प्रधानमन्त्री रहेकै बेला ओलीले गुरुङको दान स्वीकार गर्दै 2081 असोज 25 गते किर्तिपुर नगरपालिका 2 मन्त्रीनगरमा ओली र गुरुङले संयुक्त रूपमा पार्टी कार्यालयको शिलान्यास गरेका थिए। भवन बन्ने क्रममा रहे पनि एमाले अब उक्त प्रस्तावलाई अस्वीकार गर्ने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठकमा पेश गरेको प्रस्तावमा धन्यवादसहित प्रस्ताव अस्वीकार गर्ने प्रस्ताव गरेका थिए। अब पार्टीको कार्यालय मदन नगर बलखुमी बनाउने धारणा ओलीले अगाडि सारेका छन्। भाटभटेनी सुपर मार्केट सहित धेरै खालका व्यवसाय गरिराखेका गुरुङले जग्गासहित पार्टी कार्यालय बनाइदिने निर्णय सार्वजनिक भएपछि नेकपा एमाले भित्र चर्को आलोचना भएको थियो भने त्यसै कारण पनि नेकपा एमालेको पार्टी कार्यालय ध्वस्त पारिएको थियो, जसले गर्दा पनि अन्तत नेकपा एमाले उक्त जग्गा मिनबहादुर गुरुङलाई धन्यवाद सहित फिर्ता गर्ने निर्णय गरेको छ, जसले गर्दा ओली झुकेको आभास नेकपा एमालेमा पनि देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाह छिट्टै संसदमा आएर उठेका प्रश्नको जवाब दिने बताएका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै रासपका सभापति रवि लामिछानेले उक्त विषयमा आफ्नो प्रतिक्रिया जनाएका हुन्। प्रधानमन्त्री संसदमा नआउँदा तपाईँलाई दबाब बढेको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा लामिछानेले आफूलाई कुनै पनि दबाब नभएको बताएका छन्। उनले जनताको अपेक्षा अनुसार सरकारले काम गरोस् भन्ने दबाब भने आफूमाथि हुने गरेको उनको भनाइ छ। सभापति लामिछानेले महाधिवेशनमा पार्टी होमिएको र महाधिवेशन मार्फत पार्टीलाई ठिक ढङ्गले अगाडि लगेर जाने जिम्मेवारी आफ्नो काँधमा आएकोमा उनले आफू पनि एक इन्च पनि तलमाथि नभएको र बालेन शाहका कारण आफू आलोचित नभएको र बालेन शाहका कारण आफूमाथि प्रश्न नउठाएको उनको दाबी रहेको छ। पछिल्लो समयमा बालेन शाहले संसदमा जवाब नदिएको भन्दै विपक्षी दलहरूले राजीनामा समेत माग्ने गरेका छन्। यसमा भने राजसभा सभापति लामिछानेले प्रधानमन्त्री संसद नआएकै कारण आफूलाई कुनै पनि दबाब नभएको बताए। आफू दबाब र प्रभावमा बस्ने मान्छे नभएको बताउँदै अहिले पनि प्रधानमन्त्रीको कारण दबाबमा नरहेको उनको स्पष्टीकरण रहेको छ। उनलाई सञ्चारकर्मीले प्रधानमन्त्री संसदमा नआएको कारण दबावमा पर्नु भएको हो भनेर फेरि पनि प्रश्न गरेका थिए। जवाबका क्रममा लामिछानेले छैन छैन, म त्यस्तो कुनै पनि दबावमा छैन, म त्यस्तो दबावमा फस्ने मान्छे पनि होइन, मलाई त्यस्तो कुनै कुराको दबाव छैन, कहिलेकाहीँ प्रक्रिया पुरै हुँदै जान्छन्, सरकारले काम भएन भन्ने आउँदा चाहिँ आफूलाई दबाव हुने लामिछानेको भनाइ छ। सरकारको यो काम भएन भन्ने आयो भने मेरा लागि दबाव हुन सक्छ, सरकारले काम गरिराखेको छ, रिजल्ट आउँदैछ, मिडियाको स्पेस हामी सत्ता पक्षलाई भन्दा प्रतिपक्षलाई दिनुभयो भने राम्रो हुन्छ। उनले प्रधानमन्त्री आउने र जवाब दिने पनि जिकिर गरेका छन्। आउनुहुन्छ नि, देखिरहनु भएको छ, थाहा पाइहाल्नुहुन्छ नि, लामिछानेले बालेन शाहको बचाउ गर्दै भने। सभापति लामिछानेले महाधिवेशनमा पार्टी होमिएको र महाधिवेशन मार्फत पार्टीलाई ठिक ढङ्गले अगाडि लिएर जाने प्रतिबद्धता जनाएका छन्। यो समय छिटो काम गर्नुपर्छ भनेर गरेको हो, हामीलाई विधानको बाध्यता पनि छ, हाम्रो तयारी पूर्ण रूपमा तयारी हुँदै भइरहेको छ र बालेन शाहले एक दिन जवाब दिने उनले बताएका छन् भने सञ्चार माध्यममा आएका सबै कुराहरू सत्य नभएको र जनतालाई उक्त सञ्चार माध्यममा आएका कुराहरूमा विश्वास नगर्न समेत उनले आग्रह गरेका छन्, जसले गर्दा पनि उनले बालेन शाहको पूर्ण रूपमा रक्षा गरिरहेको बुझ्न सकिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले संसदमा सामना गरिराखेको दबाव अब सामान्य संसदीय विरोधको तहमा सीमित छैन। प्रमुख प्रतिपक्षी दलदेखि साना दलसम्म एउटै स्वरमा प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन माग गरिनु र प्रतिनिधि सभा लगातार अवरुद्ध हुनुको दोहोरो सम्बन्ध छ। प्रतिपक्ष अहिले केवल सरकारको आलोचना गरिराखेको छैन, उसले बालेनको शासन शैलीमाथि नै राजनीतिक प्रश्न उठाइरहेको छ। प्रधानमन्त्री संसदमा अनुपस्थित भएको विषयलाई लिएर सुरु भएको विवाद अहिले संसदीय उत्तरदायित्व बनाम व्यक्ति केन्द्रित शासनको बहसमा बदलिएको छ। विपक्षी दलहरूले उठाएको मुख्य प्रश्न एउटै छ, प्रधानमन्त्री संसदभन्दा माथि हो कि संविधानभित्र? प्रतिनिधि सभा नियमावलीको नियम 56 ले प्रत्येक महिनामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम अनिवार्य रहेको छ। तर जेठ सकिन लाग्दा पनि प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम नभएको भन्दै विपक्षी दल आक्रामक बनेका छन्। एमाले प्रमुख सचेतक एनबहादुर महरले यसलाई नियमावलीको खुल्ला उल्लङ्घन भनेका छन् भने काङ्ग्रेस सांसद निष्कल राईले सरकार संसदलाई व्यवस्था गर्ने दिशामा गएको आरोप लगाएका छन्। यो आक्रोश केवल प्रक्रियागत होइन, राजनीतिक पनि हो। किनभने बाले नेतृत्वको सरकार सुरुदेखि नै पुराना दल विरुद्धको विद्रोहको भाषामा उभिएको थियो। परम्परागत दलप्रति वितृष्णा बोकेर आएको यो राजनीतिक परियोजनाले सडकमा लोकप्रियता कमायो, तर संसदमा आएपछि त्यही शैलीलाई संस्थागत राजनीतिमा रूपान्तरण गर्न कठिन भइराखेको देखिएको छ। प्रतिपक्षले अहिले त्यही कमजोरी समात्न खोजिराखेको छ। विशेष गरी प्रधानमन्त्रीले गृह रक्षा तथा विज्ञान प्रविधि समेतको जिम्मेवारी आफैले राखेको अवस्थामा संसदमा अनुपस्थित हुनु विपक्षका लागि अझ ठूलो मुद्दा बनेको छ। सीमा सुरक्षा, सुकुम्बासी व्यवस्थापन, प्रशासनिक हस्तक्षेप, अदालतको टकरावदेखि संवैधानिक निकायमाथिको दबावका प्रश्नमा प्रधानमन्त्री मौन देखिएको प्रतिपक्षले आरोप लगाएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले निरन्तर प्लेकार्डसहित संसदमा विरोध गर्नु त्यसैको प्रतीक हो। उनी अहिले संसदमा एकल प्रतिरोधको शैलीमा देखिए पनि उनको आक्रामकता ठूलो राजनीतिक सन्देश बोकेको छ। बाले निर्माण गरेको वैकल्पिक राजनीतिमाथि अर्को वैकल्पिक शक्तिले नै प्रश्न उठाउन थालेको छ। हर्क साम्पाङको प्रश्न केवल व्यक्तिगत होइन, उनले बारम्बार उठाएको विषय सरकारको उत्तरदायित्व हो। वैशाख 28 गते उठाइएका प्रश्नको जवाब अझै नआएको भन्दै उनले प्रधानमन्त्रीको कर्तव्य पूरा गर्न नसके मार्ग प्रशस्त गर्नुपर्ने चेतावनी दिएका छन्। यसले संसदभित्र सरकारप्रति बढ्दो असन्तोषलाई झन उजागर गरेको छ। प्रतिपक्षी दलहरूलाई अर्को असन्तुष्टि सभामुख डोलप्रसाद डिपी अर्यालप्रति पनि रहेको छ। विपक्षीको माग बेवास्ता गरेर प्रधानमन्त्रीको तर्फबाट कानुन मन्त्रीलाई विधेयक अघि बढाउन समय दिएको घटनाले सभामुख डिपी अर्याल निष्पक्ष नरहेको आरोप लाग्न थालेको छ। नेकपा एमालेदेखि राप्रपासम्मले सभामुखले नियमावली पालना गराउन रुलिङ गर्नुपर्ने माग गरेका छन्। यहाँबाट एउटा महत्त्वपूर्ण राजनीतिक सङ्केत देखिन्छ। प्रतिपक्ष अहिले केवल सरकारसँग होइन, संसद सञ्चालनको समग्र शैलीसँग असन्तुष्ट छ। बाले सरकारको सबैभन्दा ठूलो चुनौती यही छ। सडकको भाषामा लोकप्रिय बन्न सक्ने भए पनि संसदीय लोकतन्त्रमा टिक्न संस्थागत उत्तरदायित्व अनिवार्य हुन्छ। संसदलाई पुराना दलहरूको क्लब ठानेर दूरी बढाउने रणनीति अल्पकालीन रूपमा लोकप्रिय देखिन सक्छ, तर दीर्घकालमा त्यसले सरकारलाई नै घेराबन्दीमा पार्ने खतरा उत्तिकै देखिएको छ। अहिले विपक्षीले ठिक त्यही बिन्दुमा प्रहार गरिराखेको छ। विपक्षीको यो आक्रमण केवल एमाले वा काङ्ग्रेसको सत्ता राजनीति मात्र होइन, साना दल, स्वतन्त्र धार र वैकल्पिक शक्ति समेत सरकारमाथि आक्रामक बन्दै गएका छन्। यसको अर्थ बाले सरकारले आफ्नो नयाँ राजनीतिको नैतिक उचाइ जोगाउन नसकेको टिप्पणी हुन थालेको छ। राजनीतिमा जसले सरकार बनाउँछ तर जनता जनमतले सरकार बनाउँछ, तर संसदले सरकार चलाउँछ। अहिले प्रतिपक्षले प्रधानमन्त्री बालेन शाहलाई यही विषय सम्झाउन खोजिरहेका छन् भने बालेन शाह प्रश्नको जवाब दिन छाडेर उनी पर पर भागिरहेको देख्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपामा बालेन शाहले देलान्त रविलाई धक्का, पछिल्लो समय आम रूपमा प्रश्न यही उठिराखेको छ। राष्ट्रिय स्तर पार्टीले असार 7, 8 र 9 गते चितवनमा पहिलो महाधिवेशन गर्ने भएको छ। 2079 को असार 7मा स्थापना भएको यो पार्टीले 4 वर्षपछि पहिलो महाधिवेशन गर्न लागेको हो। पार्टीको पहिलो महाधिवेशन नजिकै जाँदा पार्टीको सभापति को हुन्छ अथवा पार्टीको नेतृत्वमा को आउँछ भन्ने विषय चासोको विषयमा हेरिएको छ। स्थापना कालदेखि सभापति रहेका रवि लामिछाने अथवा 2082 पुस 13 गते सातबुँदे सहमति गरेर पार्टी प्रवेश गरेका बालेन्द्र शाह मध्ये को नेतृत्वमा आउँछ भन्ने विषयमा धेरैको चासो बढेको छ। सभापति रवि लामिछाने, उपसभापति सडी माग्ले र तत्कालीन उपसभापति तथा अहिलेका सभामुख डिपी अर्याल सहित सातबुँदे सहमति मार्फत पार्टी प्रवेश गरेका वरिष्ठ नेता बालेन्द्र शाह पार्टी नेतृत्वमा आउनुपर्ने माग पनि छ। पार्टीमा छोटो समयमै लामिछानेको नेतृत्वमा देशको पहिलो शक्ति बनेकाले उनलाई पुनः दोहोऱ्याउनु पर्ने माग राख्नेहरूको पनि कमी छैन। नेताहरूले दिएको सूचना सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको सचिवालय स्रोतका अनुसार रवि लामिछाने सभापतिमा दोहोरिनेमा ढुक्क छन्। आजसम्मको परिस्थितिमा वरिष्ठ नेता बालेन शाह सभापतिमा आउने इच्छा राखेका छैनन्, तर राजनीतिक सम्भावनाको खेल भएकाले बालेनले परिस्थितिलाई मौन बसेर निहालिरहेको हुन सक्ने पनि उनको सचिवालयका एक नेताले बताएका छन्। पार्टीमा सर्वसम्मत पदाधिकारी चयन हुने अवस्था रहेको समेत दावी गरिएको छ। सर्वसम्मत नेतृत्व चयन गर्दा अब रवि लामिछाने नै सभापति हुन्छन् भन्ने केही नेताहरूको बुझाइ छ। लामिछाने पक्षका एक नेताले दिएको जानकारी अनुसार बालेन पक्षका नेताहरू भने मौन छन्। उनीहरू महाधिवेशन आउन अझै एक महिना बाँकी रहेकाले त्यस बेला नै यसको छिनोफानो हुने उनीहरूको भनाइ छ। महाधिवेशन आउन अझै एक महिना बाँकी रहेकाले प्रधानमन्त्रीज्यू राष्ट्रिय स्तर पार्टीको सभापति बन्नुहुन्छ या बन्नुहुन्न भन्ने विषय उहाँ आफैलाई पनि थाहा छैन होला। बालेन पक्षका एक नेताले नेपाली खबरसँग कुराकानी गर्दै भने परिस्थिति कस्तो बन्छ भन्ने कुराले पनि फरक पार्न सक्छ। अहिलेलाई सरकार उहाँले र पार्टी रविजीले चलाउँदै आउने भएको छ। यता पार्टी सभापति निकट नेताहरू भने पार्टी रविले चलाउने सहमति यस अगाडि नै भएकाले बालेनले पार्टी सभापतिमा दाबी नगर्ने जिकिर गरेका छन्। सभापतिमा रविको विकल्प छैन। लामिछाने निकट स्रोतका अनुसार पार्टीमा अहिलेसम्म दुईवटा पद चाहिँ पक्का नै छ।
एउटा सभापतिमा रवि लामिछाने, अर्को वरिष्ठ नेतामा बालेन शाह। निर्वाचनपछि बालेन शाहका तर्फबाट संसदमा कहिले पनि बालेन बोलेका छैनन्। तर सभापति रवि लामिछानेसँगको सम्बन्ध एक महिनामै चिसिएको खण्डमा भने उनी पार्टीमा समेत आफ्नो हैसियत खोज्न सक्ने स्थिति पुग्नेमा धेरैले आकलन गरिराखेका छन्। यता पार्टीका नेताहरू पनि बेतुकको आकलन गर्नु व्यर्थ रहेकाले अबको सभापति रवि लामिछाने नै बन्नेमा दुई मत नरहेको दावी गर्दै आइरहेका छन्। औपचारिक कुराकानीमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सरकार र पार्टी चलाउने नेताको बीचमा तलमाथि नहुने बताइरहेका छन् भने बालेन शाहले पनि अहिलेसम्म इच्छा देखाइरहेको अवस्था छैन। त्यसकारण पनि रवि लामिछानेले राजसभाको सभापति बन्नेमा सबै ढुक्क देखिएका छन्। त्यसले गर्दा पनि तलमाथि हुने कुरामा आफूहरूलाई कुनै पनि विश्वास नलागेको राजसभाका नेताहरूले बताएका छन् भने बालेनले सरकार चलाउने, रविले पार्टी चलाउने समझदारी पहिले नै भएकाले पनि यसमा तलमाथि हुनेमा कुनै पनि शङ्का नगर्न आग्रह गरिएको छ। पछिल्लो समय रवि र बालेन बीचको तिक्तता भित्रभित्रै बढेको भन्दै विपक्षीहरूले आलोचना गरे तापनि बाहिर सोचे जस्तो र हल्ला चलाए जस्तो भित्रभित्रै त्यस्तो केही पनि नभएको दावी गरिएको छ। त्यसले गर्दा पनि यतिखेर कुनै पनि हालतमा नेकपा राजसभा कुनै पनि हालतमा फुट्न सक्ने सम्भावना नरहेको बताउन थालिएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले र नेपाली काङ्ग्रेस सरकार प्रदेश सरकारमा गठबन्धन गर्ने तयारीसहित अगाडि बढेका छन्। काङ्ग्रेस र एमाले प्रदेशमा फेरि आलो पालो सरकार सञ्चालनको दौडमा जुटेका छन्। सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा आफै प्रदेश सरकारको नेतृत्व बदल्न कसिएका छन्। प्रदेशमा सरकार फेरबदलकै विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका शीर्ष नेताहरूबीच पटक पटक संवाद भइसकेको छ। काङ्ग्रेसले एमालेसँग समझदारी जुटाउन उपसभापति विश्वप्रकाश शर्मालाई जिम्मेवारी दिए पनि सभापति थापाले समेत ओलीलाई भेटेका छन्। थापा गत आइतबार मात्रै ओलीलाई भेट्न उनकै निवास गुन्डु पुगेका थिए। भेटमा संविधान निर्माणका शक्तिहरू एक ठाउँमा रहेर जाने र प्रदेश सरकारमा सहकार्य गर्ने बारे छलफल भएको ओली निकट नेताले जानकारी दिए। शर्माले भने मंगलबार गुन्डु पुगेर दोस्रो पटक एमाले अध्यक्ष ओलीसँग भेटेका थिए। त्यससँगै बैशाक 29 गते पनि उनी सहमहामन्त्री उदय शमशेर राणालाई लिएर ओलीलाई भेट्न गुन्डु पुगेको खुलेको छ। 7 प्रदेशमध्ये 4मा नेपाली काङ्ग्रेस र 3मा नेकपा एमालेको नेतृत्व छ। 5.5 महिना अगाडि मात्रै पुनर्गठन भएको मध्य प्रदेश सरकारलाई निरन्तरता दिँदै बाँकी 6 प्रदेशमा नेतृत्व अदल बदल गर्ने दुई दलबीच समझदारी भइसकेको छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ। कोशी, लुम्बिनी र कर्णालीमा भने नेकपा एमालेको सरकार छ भने यसमा अब दुई दल नै मिलेर अगाडि बढ्नुको विकल्प नभएको भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले अब प्रदेशमा सँगै जाने तयारी थालेका छन् भने प्रदेशमा राजसभाको कुनै पनि ठाउँ छैन। साथै यता भने मंगलबार सरकारले सुकुम्बासी व्यवस्थापन मन्त्री परिषदबाट गर्ने निर्णय गर्यो। यसले ठूलो प्रभाव पारिराखेको छ। विपक्षी दलहरूले यसमा विभिन्न आरोप लगाएका छन्। यसअनुसार काठमाडौँ उपत्यकामा डोजर चलाइएका क्षेत्रबाट विस्थापित नागरिकका लागि बसोबासको व्यवस्था गर्न एकपटक 25,000 रुपियाँ दिने र घर भाडा बापत प्रति परिवार 3 महिनाका लागि मासिक जनही 15,000 रुपियाँ दिने उल्लेख गरेको छ। यो रकम 5 जनाको परिवारको लागि हो। यदि सोभन्दा धेरै सङ्ख्या भए उनीहरूले जनै 2,000 रुपियाँका दरले थप रकम पाउनेछन्। सरकारको निर्णयलाई आधार मान्ने हो भने दशरथ रङ्गशालाको स्क्रिनिङ सेन्टरबाट सूचीकृत भएका परिवारमध्ये सबैले 25,000 रुपियाँ पाउनेछन्। यसरी स्क्रिनिङ भइसकेका मध्ये होल्डिङ सेन्टरमा बसेकाले भने थप कुनै सुविधा पाउँदैनन्। यसको सट्टामा होल्डिङ सेन्टरमै खानाको सुविधा उपलब्ध गराइएको छ। तर जसले बसोबासका लागि आफ्नै व्यवस्था गरेका छन् परिवारको सङ्ख्याका आधारमा मासिक राहत पाउनेछन्। उदाहरणका लागि कुनै परिवारमा 3 जना मात्रै सदस्य छन् भने उनीहरूले मासिक 15,000 पाउनेछन्। तर कसैको परिवारमा 8 जना छन् भने उनीहरूले 5 भन्दा धेरै अर्थात् 3 जना बापत 2,000 रुपियाँ सहित 21,000 रुपियाँ प्राप्त गर्नेछन्।